नमस्ते everyone, welcome to Banking with Arjun Dhami YouTube channel. फेरि अर्को विषयवस्तु लिएर आएको छु। जुन विषयवस्तु योभन्दा अगाडि चाहिँ हामीले खुला बजारको बारेमा भिडियो अलरेडी बनाइसकेका छौँ, अपलोड गरिसकेको छु। तपाईँहरूले हेर्नु भएको छ भन्ने पनि मैले अपेक्षा गरेको छु। यदि कसैले हेर्नु भएको छैन भने मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु है त। पहिला तपाईँहरूले त्यो खुला बजार कारोबार सम्बन्धी भिडियो हेरेपछि मात्रै यो रिपो र रिभर्स रिपो बुझिन्छ है त। त्यस कारणले गर्दा म एउटा रिक्वेस्ट के छ गर्न चाहन्छु भने तपाईँले पहिला चाहिँ खुला बजार कारोबार हेर्नुहोला, त्यो हेरिसकेपछि मात्रै यो रिपो र रिभर्स हेर्नुभयो भने एकदमै क्लियर हुन्छ तपाईँको कन्सेप्ट है त। यति अनुरोध गरेँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। यदि कोही युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो banking with Arjun Dhami YouTube च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। लागौँ आजको विषयवस्तु भनेको रिपो एन्ड रिभर्स रिपो र यसको उपयोग के का लागि गरिन्छ भनेर। रिपो रिभर्स रिपो हामीलाई थाहा छ खुला बजार कारोबार अन्तर्गतका महत्त्वपूर्ण उपकरणहरू हुन्। यी उपकरणहरूको माध्यमबाट तरलतालाई व्यवस्थापन गर्न, अर्थतन्त्रमा रहेको तरलतालाई व्यवस्थापन गर्नका लागि यिनीहरू प्रयोग गरिन्छन्। अब हेरौँ रिपो कति बेला प्रयोग गरिन्छ र रिभर्स रिपो कति बेला प्रयोग गरिन्छ भन्ने बारेमा है त। रिपो तथा रिभर्स रिपो केन्द्रीय बैंकले छोटो समयावधि यानि कि सर्ट टर्मको लागि बैंकिङ प्रणालीमा तरलता प्रवाह गर्न तथा बैंकिङ प्रणालीमा रहेको अधिक तरलतालाई प्रसोचन गर्न यानि कि एब्जर्ब गर्न, मोपअप गर्न प्रयोग गर्ने उपकरणहरू हुन्। एउटा ध्यान दिनुपर्ने के हो भने यसमा एउटा टर्म भनेको छोटो अवधिको लागि, सर्ट टर्मको लागि भनेको छ है त। सर्ट टर्मको लागि चाहिँ के गर्नका लागि तरलतालाई प्रवाह, तरलतालाई व्यवस्थापन गर्न अथवा तरलता प्रवाह गर्न भन्नुहोस् अथवा तरलतालाई प्रसोचन गर्न भन्यो है त। ओभरअलमा भन्ने हो भने तरलतालाई व्यवस्थापन गर्न के का लागि, सर्ट टर्मका लागि। यस अन्तर्गत तरलताको अवस्था हेरी, लिक्विडिटीको कन्डिसनलाई हेरेर केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूबाट अल्पकालीन सापटी लिने वा दिने कार्य गरी तरलताको व्यवस्थापन गर्ने कार्य गर्छ भनेर भन्यो। यो त थोरै ब्याकग्राउन्ड भन्यो। के भन्यो भन्दाखेरि यो रिपो र रिभर्स रिपो कति बेला प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ तरलताको अवस्था हेरेर, अर्थतन्त्रमा अथवा बैंकिङ प्रणालीमा तरलताको अवस्था हेरेर लिक्विडिटी दिने कि अथवा लिक्विडिटी लिने भन्ने सन्दर्भमा चाहिँ तपाईँको हेर्ने भयो, त्यो अनुसार चाहिँ तरलता व्यवस्थापन गर्ने भयो। यो त ब्याकग्राउन्ड भयो। अब जाउँ रिपो भने के हो? रिपोको फुल फर्म हो रिपर्चेज एग्रिमेन्ट भन्छ। रिपो भनेको रिपर्चेज एग्रिमेन्ट सर्ट फर्म हो रिपो। अब के हो त रिपो भने, कति बेला प्रयोग गरिन्छ त हेरौँ। बैंकिङ प्रणालीमा साधारण प्रकृतिको न्यून तरलताको स्थिति देखिएमा छोटो अवधि, अधिकतम 7 दिन भन्नुहोस्, अधिकतम 14 दिन भन्नुहोस् का लागि तरलता प्रवाह, यो ध्यान दिनु होला है, यो टर्म तरलता प्रवाह यानि कि इङ्ग्लिसमा लिक्विडिटीलाई इन्जेक्सन गर्न, इन्जेक्ट गर्नका लागि प्रयोग हुने उपकरणलाई रिपो भनेर भन्यो। सामान्य कुरा के, तरलतामा पैसा, सरी, बैंकिङ प्रणालीमा पैसा कम भयो, राष्ट्र बैंकले पैसा पठाउनका लागि, राष्ट्र बैंकले पैसा प्रवाह गर्नका लागि, राष्ट्र बैंकले पैसा अर्थतन्त्रमा अथवा बैंकिङ प्रणालीमा पठाउनका लागि कुन अवधिको लागि भनेको छ? सर्ट टर्म भनेको छ। सर्ट टर्म भनेको 7 दिन, 3 दिन पनि हुनसक्छ, 7 दिन पनि हुनसक्छ, 14 दिन पनि हुन सक्ने भयो सर्ट टर्म हैन। हो, यो अवधिका लागि चाहिँ तरलतालाई इन्जेक्ट गर्ने, इन्जेक्सन भनेको तरलता प्रवाह गर्नका लागि प्रयोग हुने उपकरणलाई तपाईँको रिपो यानि कि रिपर्चेज एग्रिमेन्ट भनेर भनिन्छ। यस अन्तर्गत तरलता आवश्यक परेको बैंक तथा वित्तीय संस्थाहरूबाट ट्रेजरी बिल वा विकास ऋण पत्र धितोको रूपमा लिई निश्चित ब्याज लिने शर्तमा नेपाल राष्ट्र बैंकले उक्त संस्थालाई अल्पकालीन सापटी प्रदान गर्छ, जसले बैंकिङ प्रणालीमा तरलता प्रवाह हुन्छ। यसले भन्न खोजेको के हो भने बैंक तथा वित्तीय संस्थाहरूसँग सरकारी ऋण पत्रहरू हुन्छन् राष्ट्र बैंकले बेचेका, अथवा ऋण ट्रेजरी बिलहरू हुने भए, विकास ऋण पत्रहरू हुने भए, हो तिनीहरूलाई चाहिँ अब राष्ट्र बैंकले तिमीहरूसँग पैसा कम भयो, अब तिमीहरूसँग भएका ती सरकारी सुरक्षणहरू, सरकारी ऋण पत्रहरू म कहाँ ल्याऊ, मसँग ल्याऊ हैन, मसँग देऊ, राष्ट्र बैंकमा ल्याऊ र तिमीहरू चाहिँ मबाट पैसा ल्याऊ भनेर राष्ट्र बैंकले भन्ने भयो। कुन अवधिको लागि? अल्पकालीन अवधिको लागि अल्पकालीन सापटीहरू प्रदान गर्ने भयो, जस मार्फत चाहिँ बैंक तथा वित्तीय संस्थाहरूसँग भएको तपाईँको ऋण पत्रहरू राष्ट्र बैंकमा आउने भयो, एनआरबीमा आयो र एनआरबीसँग भएको जुन पैसा छ, एनआरबीसँग भएको जुन पैसा छ, एनआरबीबाट चाहिँ तपाईँको के हुने भयो, एनआरबीबाट चाहिँ पैसा बजारमा जाने भयो, बैंक तथा वित्तीय संस्थाहरूमा जाने भयो, बैंक तथा वित्तीय संस्थाहरूबाट बजारमा गयो हैन। यसरी हुने भयो, यसरी काम गर्ने भयो है त। यो रिपो अन्तर्गत बजारमा रिपो कति बेला प्रयोग गरिने रहेछ भन्दाखेरि बजारमा तरलता कम भएको बेलामा। यसरी तरलता प्रवाह गर्दा अक्सन मेथड यानि कि बोल कबोल विधिबाट सबैभन्दा बढी ब्याज तिर्न तयार बैंकलाई पहिलो प्राथमिकता राखी क्रमसँगै आह्वान रकम बाँडफाँड गरिन्छ र भुक्तानी मितिमा बैंक तथा वित्तीय संस्थाबाट एकमुष्ट रूपमा सावा ब्याज रकम असुल गरी धितोको रूपमा राखेको ट्रेजरी बिल वा विकास ऋण पत्रहरू फिर्ता गरिने हो। अक्सन मेथडबाट बोल कबोलको आधारमा सबैभन्दा बढी तपाईँको बोल गर्नेलाई चाहिँ पहिलो प्राथमिकता राखिने भयो। मानौ 5% भन्यो कसैले भने 5% पहिलो, 4% दोस्रो, 3% तेर्सो, यसरी क्रमसँगै राख्ने भयो। त्यही आधारमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई पैसा दिने भयो र पछि चाहिँ यदि त्यो सर्ट आउट भयो, लिक्विडिटीको प्रब्लम सर्ट आउट भयो भने नेपाल राष्ट्र बैंकले ल तिमीहरूको ऋण पत्रहरू लैजाऊ र मेरो सावा र ब्याजहरू, सावा प्लस लिएको रकम र ब्याज मलाई देऊ भनेर राष्ट्र बैंकले भन्ने भयो। यसरी चाहिँ अर्थतन्त्रमा तरलता व्यवस्थापन गर्न प्रयोग गर्ने भयो यो है त। यो भयो, यो त भयो रिपो। अब ठ्याक्कै यसको उल्टो रिभर्स रिपो के हो त? रिभर्स रिपो भने चाहिँ रिपर्चेज, तपाईँको रिभर्स रिपर्चेज एग्रिमेन्ट भनेर भन्छ। यो कति बेला प्रयोग हुन्छ भन्ने सन्दर्भमा हेरौँ। ठ्याक्क त्यसको उल्टो हो कि अरू केही पनि होइन, त्यसको उल्टो। उल्टो भन्न खोजेको रिपो चाहिँ तपाईँको रिपो चाहिँ तरलता कम भएको बेलामा राष्ट्र बैंकले तरलता पठाउनका लागि प्रयोग गर्थ्यो भने अब रिभर्स भनेको त्यसको उल्टो, बढी तरलता भएको बेलामा पैसा आफूतिर तान्नका लागि राष्ट्र बैंकले प्रयोग गर्ने उपकरण। यति बुझ्नु होला, बाँकी चाहिँ हामी हेरौँ यो कन्टेन्टमा है त। बैंकिङ प्रणालीमा साधारण प्रकृतिको अधिक तरलता, यो टर्म याद गर्नु होला, अधिक तरलता हाई लिक्विडिटीको स्थिति देखिएमा अल्पकालीन अवधिको लागि भनेको सर्ट टर्म पिरियडको लागि अधिकतम 7 दिनका लागि तरलता प्रशोचन, यो टर्म याद गर्नु होला, प्रशोचन भनेको आफूतिर तान्ने, मोपअप गर्ने, एब्जर्ब गर्ने हैन, तरलता प्रशोचन गर्न प्रयोग हुने उपकरणलाई चाहिँ रिभर्स रिपो भनेर भन्यो। त्यही अघिको कुरा, तरलता बढी भयो भने बजारमा आफूतिर तान्नका लागि प्रयोग हुने उपकरण भने के रहेछ? रिभर्स रिपो रहेछ। यसमा बैंक तथा वित्तीय संस्थालाई निश्चित ब्याज तिर्ने गरी राष्ट्र बैंकले तोकिएको रकम ती संस्थाबाट सापट्टि लिने काम गर्दछ, जसले गर्दा बैंकिङ प्रणालीमा भएको अधिक तरलतामा कमी आउँदछ भने यसमा चाहिँ के गर्छ राष्ट्र बैंकले अब हैन, आफूसँग भएका सरकारी ऋण पत्रहरू चाहिँ के गर्ने भयो त? बिक्री गर्छ र किन्ने काम बैंक तथा वित्तीय संस्थाहरूले गर्ने भए र बैंक तथा वित्तीय संस्थाहरूको पैसा चाहिँ राष्ट्र बैंकमा आउने भयो, जसमार्फत चाहिँ के भयो त? अधिक तरलता कम भयो, कम हुन्छ भन्न खोजेको। यसरी सापट्टि लिँदा नेपाल राष्ट्र बैंकले आफ्नो स्वामित्वमा भएको ट्रेजरी बिल्स र विकास ऋण पत्रहरू धितो स्वरूप राख्नुपर्ने हुन्छ र यसमा तिर्नुपर्ने ब्याज बोल कबोल प्रक्रियाबाट निर्धारण हुन्छ। बोल कबोलमा सहभागी बैंक तथा वित्तीय संस्थाहरूमध्ये सबैभन्दा कम ब्याज दर बोल गर्ने संस्थालाई पहिलो प्राथमिकता राखी क्रमसँगै सापट्टि लिने काम गरिन्छ। अब यहाँनिर फेरि लोचा भयो, हेर्नुहोस् त कस्तो हामीले भनेको थियो रिपोको उल्टो ठ्याक्कै रिभर्स रिपो हो। रिपोमा चाहिँ पैसा राष्ट्र बैंकले हेर्नुहोस् त पैसा दिँदाखेरि सबैभन्दा बढी बोल कबोल गर्नेलाई चाहिँ राष्ट्र बैंकले दिने भयो, पैसा दिने भयो भने अब लिँदाखेरि चाहिँ हेर्नुहोस् त बैंकहरूबाट लिँदाखेरि चाहिँ सबैभन्दा कम बोल गर्ने बैंकलाई चाहिँ पहिलो प्राथमिकता राख्छ कि यसमा। अब यसमा चाहिँ 1%मा म दिन्छु भन्यो भने त्यसलाई पहिलो प्राथमिकता, 2मा म दिन्छु भन्यो भने दोस्रो प्राथमिकता, 3मा भन्यो भने तेस्रो प्राथमिकता हुने भयो यसमा चाहिँ है त। भनेपछि जस्तो कृषि विकास बैंकले चाहिँ म 1%मा मसँग भएको पैसा राष्ट्रमा राख्छु भन्यो भने त्यो पहिलोमा आउने भयो। अब राष्ट्रिय वाणिज्य बैंकले होइन म त 3%मा दिँदै दिँदैन, 3%मा मात्रै दिन्छु भन्यो भने 3% भयो भने त्यो तेर्सोमा आउला, 2%मा अर्कोले कोही राख्छ भने 2%। यसरी चाहिँ प्राथमिकताको आधारमा चाहिँ के हुने भयो त भन्दाखेरि उनीहरूको पैसा राष्ट्र बैंकले राख्ने भयो र आफूसँगको आफ्नो स्वामित्वमा भएका ट्रेजरी बिलहरू तपाईँका विकास ऋण पत्रहरू चाहिँ के गर्ने भयो त भन्दाखेरि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई दिने भयो। यसरी तपाईँको बजारमा अधिक तरलता भएकोलाई चाहिँ कम गर्नको लागि तपाईँको रिभर्स रिपोको प्रयोग गर्छ, जस मार्फत चाहिँ अल्टिमेट गोल भनेको लिक्विडिटी चाहिँ म्यानेजमेन्ट हुने हो है, लिक्विडिटीको व्यवस्थापन हुन्छ, व्यवस्थापन गर्नको लागि प्रयोग गर्ने गरिन्छ। यसरी हामीले यो भिडियो मार्फत चाहिँ तपाईँको रिभर्स भनेको के हो, रिभर्स रिपो भनेको के हो भन्ने सन्दर्भमा हेऱ्यौँ। रिपो कति बेला प्रयोग गर्ने, रिपो कति बेला प्रयोग गर्ने, रिभर्स रिपो कति बेला प्रयोग गर्ने भन्ने सन्दर्भमा हेऱ्यौँ। भिडियो के कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नु नबिर्सिनु होला। यदि यो युट्युब च्यानलमा कोही नयाँ आउँछ भने यो ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सौला। अब अर्को भिडियोमा चाहिँ म फेरि तपाईँको standing deposit facility, standing liquidity facility भने के हो, कसरी काम गर्छ भन्ने कुरोको भिडियो ल्याउँछु। भिडियो हेर्दै गर्नु है त।